यो चाहिँ अब हेर्दाखेरि त हामी त यो पुरै चाहिँ पेटी देखिरहेको छौँ, तपाईँ मेरो जग्गा हुनु त
त्यही त यहाँसम्म भित्रभित्र पनि छापेको छ, अब त्यो मन लाग्दै गरेको छ अस्ति गर्दाखेरि होइन।
होइन। अब यो पेटी छापेको छ, यो सरकारी चाहिँ ब्लक राखेको जग्गालाई तपाईँ मेरो भन्नुहुन्छ, तपाईँ आफू भाडामा बस्नु भएको छ
होइन यो यसरी त हेर्नु न, पेटी हेर्नु त अस्तव्यस्त हेर्नु तपाईँले, कुनै ठाउँमा छापेको छ, कुनै ठाउँमा छापेको छैन।
होइन। होइन, पहिलो कुरो त तपाईँ घरबेटी होइन नि, तपाईँ त भाडामा बस्नु भएको हो। तपाईँ चाहिँ यो पेटीको किन ठेक्का लिनुहुन्छ? तपाईँको यो अस्ति मात्रै यो महानगरपालिकाले सरकारले छापेको ब्लक हो क्या नि यो? अनि सरकारले छापेको ब्लक तपाईँले मेरो भन्नुहुन्छ, मैले त कसरी चाहिँ थाहा हुन्छ र कसको जग्गा के हो भनेर?
मैले ब्लक मेरो भने होइन, जग्गा चाहिँ हाम्रो हो भनेको मैले।
होइन, जग्गा तपाईँको ब्लक तपाईँको जग्गामा भए चाहिँ पेटीको ब्लक कसरी राख्यो त?
हामीले काम गरिरहेको पहिलासम्म अगाडिसम्म चाहिँ हामी सर्दै सर्दै पछाडि आयो, त्यो भन्नु खोजेको
त्यो अब समयअनुसार बाटो चाहिँ एक्सटेन्सन हुँदाखेरि बाटो छेउको जग्गा पर्यो, त्यो चाहिँ स्वाभाविक हो, त्यो चाहिँ हामी सबैले बुझेका छौँ।
हो। त्यो अनुसार नियमअनुसारले चाहिँ सर्नुपर्ने कुरो सरौला
तर यो अहिले ब्लक सरकारी ब्लक छापेको जग्गा तपाईँ मेरो भनिरहनु भएको छ नि।
होइन, मेरो भने ब्लक मेरो होइन, जग्गा
अहिले यो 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 अब हामी तपाईँसँग धेरै लामो डिस्कस गरेर काम छैन, हेर्नुहोस् होइन। तपाईँले यो जहाँ सार्वजनिक ठाउँमा राख्नु भएको छ यसलाई हटाउनुहोस्, तपाईँ या त तपाईँ हटाउनुहोस्, तपाईँ हटाउनु भयो भने हामीले उठाएर लानुपर्छ।
हुन्छ हुन्छ हस्
के गर्नुहुन्छ?
ल ल हुन्छ, हटाउँछु म, हटाउँछु बाबु।
ल हटाइहाल्नुहोस्, हटाउँछु होइन, हटाउनु सुरु गरिहाल्नुहोस्। मान्छे तपाईँ किन मेरो आफ्नो भन्नुहुन्छ भने?
यस्तो ठेक्का यस्तो कुरा नगर्नुहोस् न तपाईँ, सटर हो, सटर भाडा तिरी त आफ्नै जस्तो लाग्छ सर, के गर्ने हेर्नु न, हामी दुःख गरेर बसेको हेर्नु सानैदेखि, हामी त एउटा मिस्त्री मान्छे हेर्नु, सब तपाईँहरूको बाइक बिग्रियो भने बनाउनु पर्ने हुन्छ, दुःख गरेर बसेको मान्छे हो।
पहिलेको कुरै नगर्नु। तपाईँ सटर तपाईँले त सटरको भाडा तिर्नु भएको छ, तपाईँ मेरो भन्नुहुन्छ। ठिक छ भाडा होइन, ठिक छ भाडा तिरेर तपाईँ हो त तपाईँ हो ठिक छ। तपाईँ यस्तो छ, तपाईँको घरभित्र चाहिँ सटर चाहिँ तपाईँले लिनुभएको छ, सटर तपाईँकै हो होइन, सटरमा हामीले केही भनेको छैनौँ
तर सुरुमा खोल्ने बेला के भन्नु भएन, अहिले एउटा सटर बाइक बनाउनु सम्भव हुन्छ त? हामी त्यत्रो अहिले हेर्नु त पल्युसन यस्तो बढिरहेको हो, त्यसरी गर्नु पऱ्यो अब होइन।
होइन। सम्भव हुँदैन भने के सम्भव हुन्छ त्यो चाहिँ गर्नु पऱ्यो नि त। अब तपाईँको व्यक्तिगत सबै व्यक्ति व्यक्तिको समस्यालाई
सुरुमा पनि मैले दर्ता गरेँ वडामा है, दर्ता गरेर गरेको ग्यारेजको लागि पनि दर्ता गरेँ मैले आफ्नो व्यवसायको।
ल ल सार्नु सार्नु सार्नु
साथी भित्र राख बाबु, ल
यो चाहिँ यसरी बाइकहरू केही पनि बाहिर नराख्नु, सबै भित्र राख्नुहोस्, सार्नुहोस्।
बाहिर बनाउदिनु सर, मेरो एक दुईवटा बाइक यहाँ राख्नु मिल्दैन जग्गामा
मिल्दैन मिल्दैन, सरकारी उसमा त सरकारी जमिनमा त केही पनि राख्नु होइन।
ल हटा हटा।
सरकारी जमिन व्यक्तिगत प्रयोजनको लागि उपयोग गर्न पाइँदैन।
तर अस्तव्यस्तै छ यो लाइन, ग्यारेजै ग्यारेज छ, सबलाई ठिक गर्नुपर्छ। हामी पनि अब
होइन, हामीले गर्दा सबैलाई गर्ने हो, तपाईँलाई मात्र गर्ने होइन।
ठिक छ। मैले यस्तो सब अब मैले बाइक नधुँदा बाइक नबनाउँदा होइन राम्रो हुन्छ भने म पनि यो अभियानमा लाग्छु, ठिकै छ, सबैलाई सपोर्ट गर्छु म पनि।
ठिक छ, हामीलाई पनि तपाईँ जस्तो चाहिँ सहयोगी मान्छेको आवश्यक छ।
मैले पहिला यहाँ बाइक धुन्थेँ होइन, यहाँ बाइक धुनु पनि छोडिदिएँ मैले, भित्र सारेको छु होइन, यस्तो पऱ्यो ग्यारेज पनि भित्र सार्छु म, सपोर्ट गर्छु तपाईँहरूलाई।
भाइ भित्र राख्नु ल, ठिक छ। हामीलाई पनि तपाईँहरू जस्तो सहयोगी मान्छेको खाँचो छ, सहयोग गर्नुहोस्, हामी पनि तपाईँको सहयोग लिन हामी तयार छौँ। भाइ सारा सारा
तर अलिकति सर हटिदिनु भित्र राखेको छु, के गर्ने हेर्नु यस्तै।
ए अलि त्यो पनि ल यो सार्नुहोस् है। अब आज चाहिँ हामी तपाईँले सम्झाएको मात्रै छौँ होइन।
हस् हस् सर, हुन्छ सर। अब यस्तै अलि अब मेरो आफ्नो काम गर्ने त्यो वातावरण आफै मिलाउँछु म।
अब भोलिबाट पनि यही सिचुएसनमा पनि भोलि त एक्सन हुन्छ, तपाईँको छ हो।
त्यो
सबै व्यक्तिले आफ्नो समस्या आफैले समाधान गर्ने हो, आफ्नो परिस्थिति आफैले निर्माण गर्ने हो।
हजुर हजुर
व्यक्ति व्यक्तिलाई त सरकारले गरेर साध्य हुँदैन होइन।
हजुर हजुर
सरकारले एउटा पोलिसी बनाइदिने हो, त्यो पोलिसीभित्र छिरेर त्यो पोलिसीभित्र रहेर हामीले गर्ने हो है त।
सरकारले बाटो, हजुर बाटो यसरी हिँड्ने देखाइदिने हो, आफू हिँड्नु पऱ्यो।
हो ल, के नाम हो तपाईँको? बुद्ध?
मेरो बुद्ध तामाङ हो, मैले यो व्यवसायमा लागेको म 19 वर्ष भयो।
ल तामाङ।
पहिला यो रोड पनि बढेको थिएन, तपाईँको सानो थियो। हाम्रो अब गतिविधि हेर्दाखेरि अहिले त धेरै नै तपाईँको हामी चाहिँ पछाडि सरेको छौँ। पहिले त सर्दा सर्दा तपाईँको भन्दा पेटी नै जस्तो भइसक्यो हाम्रो चाहिँ जग्गामा चाहिँ होइन, त्यसरी नै आइपुग्यो हामी।
ल ल ल, अब यसलाई सानो बुद्धजी अब सहयोग गर्नुपर्छ। अब देश बनाउने कुरोमा नागरिकको दायित्व पनि हुन्छ होइन।
हस् हस् हस्। होइन, हामी एउटा नागरिकले तपाईँले त्यो प्रशासनलाई तपाईँ नगरपालिकाले सहयोग गर्ने चिज हामी जति पनि तयारी छौँ त।
ल ल त्यो यो गरिदिनुहोस् है त। हस् ल,
हस् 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 सर, हस्।
यो भनेको जनता हिँड्न बनाइएको, नागरिक हिँड्नको लागि बनाएको पेटी हो। यो पेटीमा कसैले पनि व्यक्तिगत प्रयोजन, व्यक्तिगत उपयोग गर्न पाइँदैन होइन।
हजुर म यो यहाँ
यहाँ त मान्छे हिँड्ने हो, तपाईँ जम्मै यहीँ बसेर काम गर्ने, यहीँ फोहोर गर्ने, यहीँ बिगार्ने, अनि हामीले बनाउनु पर्ने।
होइन यहाँ
तपाईँको महानगरपालिका दर्ता ल्याउनुहोस् त, तपाईँको पसल
यो
78मा
अब यो अहिले अब जानु लागेको, म भोलि जान्छु।
यसपालि रिन्यू गर्नुभयो,
यही हो हेर्नु
ठिक छ। यो चाहिँ अघिल्लो सालको छ, यसपालि दर्ता यो रिन्यू भएको छैन, रिन्यू गर्नु होला।
अब अहिले म भोलि जान्छु। अब यो चाहिँ लिएर। हस् हस्।
र यो यसरी सार्वजनिक ठाउँमा तपाईँको व्यावसायिक क्रियाकलाप नगर्नु होला, त्यो चाहिँ कानुनले चाहिँ दण्डनीय कुरा हो, त्यस्तो नगर्नु होला। चाहिँ त्यो भर्टिकल चाहिँ होरिजेन्टल राखेको चाहिँ त्यसो राख्न पाइँदैन। त्यो
त्यो बोर्ड झिक्नु तपाईँ हो?
भन्नुहोस् हजुर। हजुर।
यहाँको
छोरो बाहिर गएछ मेरो।
यो झिक्नु पर्यो भने के भन्ने बोर्ड पाइँदैन।
यो चाहिँ यस्तो सर, अहिले छोरो छैनन्, छोरा मान्छे कोही पनि छैनन्। म छोरा आएपछि हटाउन लाउँछु। यो चाहिँ अब केटा मान्छे कोही पनि छैनन्, म एक्लै जान सक्दिनँ।
हामी सक्छौँ।
ल त ल हजुर, कोही पनि छैन अहिले, सबजना घरतिर गएछ, छोरो बाहिर गएछ, कोही पनि छैनन् अहिले, त्यहीँ उता गएछ। अनि त्यो चाहिँ अब हामी निकालिदिन्छौँ, त्यो चाहिँ म सक्दिनँ नि त, मैले त हामी मान्छे म चढ्नै सक्दिनँ, के गर्नु।
यसरी चाहिँ बोर्ड राख्नु पाइँदैन भन्ने चाहिँ थाहा थियो कि थिएन तपाईँलाई?
अब योभन्दा अगाडि त्यति थाहा थिएन हजुर, हजुरहरूले सम्झाउनु भयो, अब हामीले निकालिदिन्छौँ नि त। योभन्दा अगाडि त अब पाइन्छ पाइँदैन, अन्त नि हेरेनौँ हामीले होइन, थाहा नभएको कुरो।
तर यो कामहरू त काठमाडौँ महानगरले गरिरहेछ नि, थाहा पाउनु भएको छैन? यस्तो कामहरू त गरेछ त।
थाहा पाउनु त थाहा भयो हजुर, हामीलाई त्यति याद भएन होला होइन। अब यो हजुरहरूले आउनुभयो, सम्झाउनु भयो, अब झिकिदिन्छौँ नि, कुन कुन के के हटाउनु भने त्यो हामी हटाइदिन्छौँ। अन्त तपाईँहरूको लागि मात्रै नि, सबैको लागि हजुरहरूले गर्नुभएको त हो, सबैलाई राम्रो होस् भनेर त।
ट्याक्सी कसको हो यो? नो, त्यहाँ हुइलक निकालेर लगाइदियो ट्याक्सी ड्राइभर छैन भने। पेटीमा राखेको छ ट्याक्सी। हुइलक ल्याऊ, उहाँहरूको हुइलक लगाइदियो, हुइलक ल्याऊ। यो पेटीमा यसरी राख्ने हो जनता। तपाईँको हो यो दाइ? अनि यसरी पेटीमा राख्नु पाइन्छ त?
निकालिदिनु न, निकाल।
रोडमा हाल्दैन, रोडमा हाल्दैन।
पेटीमा यसरी राख्नु पाइँदैन नि, जनता हिँड्ने पेटीमा यसरी ट्याक्सी राख्ने हो त? बाटोमा पनि कहाँ राख्नु पाइन्छ र? यो त चाहिँ सबै ग्यारेजभित्र राख्नु पऱ्यो नि। बाटोमा पिच बाटोमा सवारी पार्किङ गर्नु पाइन्छ त? अनि एकछिन ड्राइभरै छैन, एकछिन भनेको कति बेर भयो? ट्याक्सी स्ट्यान्ड त्यहाँ होला अगाडि, त्यहाँ ट्याक्सी स्ट्यान्डमा ल राख्नु पऱ्यो नि। खाना खाने हो नि, खाना खाने ठाउँमा ल राख्नु पऱ्यो। बाटोमा चाहिँ जनता हिँड्ने हो कि गाडी कुद्ने हो कि पार्किङ गर्ने हो? तपाईँले गरेको कामले हेर्नुहोस् त, यहाँ तल चाहिँ कति हिलो छ पानी। तपाईँको आफ्नो काम गर्दा हेर्नुहोस् त, यहाँ फोहोर। आफ्नो काम भित्र गर्नुहोस्, बाहिर पेटीमा नराख्नुहोस्।
टेकु आउनुहोस्, टेकु यहाँ हुँदैन।
दाइ त्यसो गर्न पाइँदैन, त्यसरी भइभरको सबै एउटैको मात्रै उठाउँछ भने।
आकाशमा फोन गर्छु। तपाईँ हो यहाँको?
काम गर्ने हिसाब भन्नु
खै साउ खै।
खोइ साउजी खोइ?
साउ छैन हजुर।
साउजी खोइ त?
अनि काम गर्ने स्टाफले यसरी दिउँसो यसरी आगो बालेर धुवाको तेल बनाउनु हो,
अनि फोहोर भयो यो उडाएर लान्छ भनेर सर।
अनि यतिखेर गराउने हो त? यता आउनु, तपाईँ यहाँ आउनु, तपाईँको मान्छे ठुलो मान्छे को छ बोलाउनु, नभए यहाँ आउनु,
अब बिहान मान्छे हुँदैन नि सर।
तर साउजी आउनुभयो।
ल छैन भन्नुहुन्छ साउजी, उहाँ होइन हुनुहुन्छ।
ए हजुर, यो यसरी यहाँ गएर आज अहिले सवारी छ तपाईँको, धुवा ऊ पुरै यहाँ के न भएको जस्तो भइरहेछ।
यसरी पानी हालिदिनु निभाइदिइहाल्छ सर।
तुरुन्तै निकाल्नुहोस् त।
छिटो
तपाईँ यत्रो दिउँसो हेर्नुहोस् त, बाहिर हामी त के भएछ आगो लागेछ भनेर आएको
सवारी भएको थाहा भएन, फोहोर यसो बोलेको। अब
होइन, तै पनि त यसरी गर्दा हामीले त यहाँ अहिले हेर्दाखेरि तपाईँ पानी हालेर निभाउनुहोस्, पानी लिएर आउनुहोस्।
निभाइहाल्छ।
त्यो पानी लिएर यहाँ आऊ।
हेर्नु यस्तो धुवा आइरहेछ। अब अहिले चाहिँ
सवारी थाहा भएन सर, यो फोहोर बोल्ने त सामान्य
बुझेँ होइन, अब धुवा आयो, हामीले पनि हामी त तपाईँको यहाँ के बलेछ भनेर आएको हामी पनि, हामीलाई पनि के थाहा हुन्छ र? धुवा आएपछि त चाहिँ ठुलो यत्रो मुस्को आएको फेरि अलिअलि छैन।
धुवा मुस्को लागेको थियो, कहाँ के हो भनेर चाहिँ दौडा दौड गरेर आएको
यत्र मान्छे हेर्नु त तपाईँहरूकै चिन्ताले आएको हामी यहाँ आगो चाहिँ कहाँबाट धुवा आयो भनेर हामी पछ्याउँदै आएको
अब खास त फोहोर बोल्ने त सामान्य हो सर।
होइन। फोहोर त पोल्नै हुँदैन, फोहोर पोल्ने सामान्य भन्दा पनि दिउँसो यसरी चाहिँ उसमा धुवा आएपछि त हाम्रो पनि त दायित्व हो नि त, कहाँबाट के आयो भनेर खोज्दै आएको हो नि हामी।
सर मैले बुझेँ, निभाइदिइहालेँ मैले।
यो धुवा एउटै नहोस्, यसले खोर्सिनुहोस्। यहाँ राखेर बनाइरहनु भएको छ तपाईँको कारणले हेर्नुहोस् यहाँ कतिवटा
मेरो होइन, कहाँ आउनु नि, मेरो त भित्र हो हजुर होइन। अब यहाँ हेर्नुहोस्, यहाँ आउँछ।
यो कसको? उहाँले डोडाइरहेको छ, त्यो कसको?
होइन, ऊ त अरूले हेर्न आएको होला।
त्यो कसको? होइन भने ऊ त्यो भाइ तपाईँकै काम गर्ने स्टाफले डोडाइरहेको छ, कसको त्यो?
पहिला यो तपाईँ भित्र
कसको?
हस् हस्, भित्र
बढी कुरा नगर्नुहोस् न, मेरो हो भन्नु स्वीकार्नुहोस् क्या।
अनि हजुर सर, यो अब यो
ए
होइन, बन्द छ भनेर
पहिले खोलेर कहाँ
तपाईँले व्यवसायिक
अहिले तिमीले त्यो खोल्यो भने भित्र
यहाँ कहाँ बन्द छ के हिँड्दैन भन्ने कुरोले चाहिँ सार्वजनिक सम्पत्तिलाई व्यक्तिगत उपयोगिताको चाहिँ जस्टिफाई गर्दैन होइन।
हुँदैन सही
त्यो कुरो छ त।
यो बाटो बन्द छ भनेर तपाईँले चाहिँ यो सार्वजनिक सम्पत्तिको
भित्र भित्र
भित्र भित्र भित्र भित्र
त्यो मिल्दैन नि। तपाईँ यहीँबाट सजेसन गरिरहनु भएको छ होइन?
यहीँ सर
अनि त्यसको पानी कहाँ जान्छ?
सर त भित्र छ, उता नल छ भित्र जान्छ।
अनि यो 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 सबै हेर्नुहोस् त यहाँ,
त्यो भित्र जान्छ सर, त्यो ठिक छ, भित्र राखेर गर्नु।
अब यहीँ राखेर तपाईँ बनाइरहनु भएको छ, कसरी जान्छ भित्र?
ए हुन्छ हुन्छ, अहिले भित्र जान्छ सर।
अब तपाईँको चाहिँ यो भित्र अट्ने ठाउँ छ त?
ए मिलाउँछ सर, त्यो त उता मिलाउँछु।
ल मिलाएर भित्र छिराउनु, ल मिलाउनुहोस् पहिला पहिला भाइ, त्यता होइन, पहिला उता मिलाउनु।
हवस् ए हट बाबु, हट बाबु, त्यहाँ यहाँ पनि छ बाबु, भित्र पनि
जा भित्र जाए, भित्र गएर मिला त।
तपाईँको त धेरै अब अगाडिको हो नि त यो, तपाईँको
ऋण वर्ष वर्षै गरिरहेको सर त्यो।
वर्ष रिन्यू गरेर देखाउनुहोस् नि त।
यो त अलि सारसुरले गर्दा यता पर होइन कि सर, त्यो पसल सार्नु
यो त तपाईँको धेरै अगाडिको हो। अहिले तपाईँको चाहिँ रिन्यू गर्नुभएको छ, अहिले त्यहाँ ट्याक्स तिर्नु भएको छ, कहाँ छ त?
ऋण त वर्ष वर्ष सर, त्यो निकाल्नु त्यो यता उसमा सारेछ कि त्यो पसल, अनि त्यसले गर्दा यताउति पर आएको सर, निकाल्नु।
होइन तपाईँको चाहिँ त्यस्तो हुँदैन नि त।
त्यो पऱ्यो भनेर भएन नि त सर।
व्यवसाय दर्ता चाहिँ आधिकारिक निकायको मान्छे आएर माग्दाखेरि त तपाईँले देखाउनु पऱ्यो नि।
हजुर दिनुभयो। हजुर हजुर।
त्यसलाई तपाईँ अरू अब चाहिँ अरू अरू बहानाले चाहिँ तपाईँको चाहिँ कुरोलाई जस्टिफाई गर्न खोजेर कहाँ कसरी हुन्छ
ए होइन होइन सर, होइन सर, होइन सर, होइन सर, त्यसरी होइन। सर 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 म निकालिदिन्छु सर, म निकालिदिन्छु।
ठिक छ, तपाईँको त्यो पेपर छैन भने चाहिँ डिजिटल कपी छ भने पनि देखाउनुहोस्, हामी हेर्छौँ। तपाईँले कम्तीमा तपाईँले तिर्या भन्ने कुरो चाहिँ थाहा त हुनु पऱ्यो हामीलाई।
ए हुन्छ, त्यो फाइल लिएर आउनु बाबु, उतापट्टि छ होला त्यो कर तिरेको।
अनि यो हेर्नुहोस् त, तपाईँले बोर्ड कसरी राख्नु भएको छ? बोर्ड यसरी राख्नु पाइन्छ?
होइन पाइँदैन सर, त्यो हटाउनु सर।
त्यत्रो बोर्ड राख्नु पाइन्छ? यो बोर्डमा विज्ञापन डेल्टा पाइप के यो मोबिलको विज्ञापन छ कि
अँ सर त्यो
पठाउको विज्ञापन रहेछ सर? त्यो विज्ञापन राखेर गर्न पाइँदैन,
होइन, यो त हटाइदिन त्यो त सर।
निकालिहाल्नुहोस्। यो तपाईँ यो विज्ञापन गर्नै पाउनुहुन्न।
ए हुन्छ सर, हुन्छ सर।
यो विज्ञापन गरेर चाहिँ यो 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 तपाईँले चाहिँ यो होरिजेन्टली राख्नै पाउनुहुन्न।
मोबिलको
यो होरिजेन्टल राख्नु भएको छ, त्यसमा चाहिँ अब कुनै एउटा सङ्घ संस्थाको विज्ञापन छ, कुनै संस्थाको विज्ञापन छ, विज्ञापनको के तपाईँले विज्ञापन कर तिरे हुनु पऱ्यो होइन?
हजुर हजुर कर यसको चाहिँ कर तिरिरहेको छ सर।
त्यसको तिर देखाउनुहोस्, 1/3 को तिर्नु भएको छ, यहाँ चाहिँ 3/10 को राख्नु भएको छ, त्यसको तिरे पैसा देखाउनुहोस्, त्यो रसिद देखाउनुहोस् त।
होइन सर, त्यो ऋण त सर गरी यसमै छ, ऋण गरिरहेको छ सर।
यो सालको छैन
यो सालको पनि अब बेला हुँदैछ सर।
बेला त अब तपाईँको साउन लगाएपछि गर्नुपर्ने हो।
गएको सर लिएन बुझिनँ, अहिले बेला भएको छैन भन्नुभयो।
वर्कसपको लिँदैन, वर्कसप राख्न पाइँदैन। अब वर्कसपको लिँदैन।
हो
सहरभित्र चाहिँ यस्तो फोहोर मैला गरेर वर्कसप कहाँ राख्नु पाइन्छ? वर्कसप राख्दा त एउटा सिस्टमेटिक हिसाबले फोहोर मैलालाई चाहिँ व्यवस्थित किसिमले चाहिँ गरेर एउटा व्यवस्थित ठाउँ, अलिक खुल्ला ठाउँमा पो हुनु पऱ्यो।
हजुर सर।
यस्तो गरेर पब्लिक स्पेसमा चाहिँ व्यापार गर्न कहाँ पाइन्छ? ल यो बोर्ड निकालिहाल्नुहोस् त।
ए हुन्छ सर।
हुन्छ, निकालिहाल्नुहोस्, यो पनि निकाल्नु, त्यो पनि
ए हुन्छ सर, निकाल्नु बाबु, चढेर निकाल्नु।
निकाल्नुहोस्।
तल काट्न, तल काटेको छैन।
नक्सा छ तर यस्तो नक्सामा यो हुँदैन नि, यो पछि हालेको ओभरल्याप राख्न पाइँदैन, पाइँदैन, कहीँ पनि पाइँदैन।
यो ओभरल्याप राख्नु
तपाईँलाई थाहा छैन, तपाईँलाई यत्रो न्युज आज थाहा छैन।
अब उहाँले लियो भने थाहा हुन्छ।
घरबेटीलाई बोलाउनुहोस्, जसलाई बोलाउनुहोस्, तर यो चाहिँ
बोलाइदिनु, ऊ आयो घरबाट।
ओ घरबेटी सर, यो हजुरले यो भत्काउनु पर्यो,
हजुर म यसको नक्सा छ र छैन नि?
यसको छ त छैन।
अनि नभएको चिज त किन राख्नु पर्यो त?
त्यो भत्काउनु पर्यो सर।
हजुर,
नभएको चिज किन राख्नु भएको छ?
यो
यो त हटाउनु पर्छ।
अनि यो त अब पहिला पहिल्यै बनाएको थियो कि त्यो वास्ता हुँदैन थियो होइन।
सुन्नुहोस् न, पहिला हजुरले जे गर्नु
अब यो जग्गा चाहिँ यहीँसम्म छ होइन,
पनि तपाईँको नक्सा पेपर
रो सर,
यो चाहिँ हो, ठिकै छ, भत्काउँदा केही छैन।
एक यो लगत्तै रो सर, यो चाहिँ एक दुई दिनमा टोटल पाउनुहुन्छ है। यो फेरि हामी आएर भत्काउनु फेरि यहाँ धुलो मुला हरेक बाहिर।
ल ल ल।